सजिलो हुन्छ नि त नाङ्लो लुटो ढाकीमा चाहिँ बढी अट्छ, तर यसमा चाहिँ सजिलो हुँदो रहेछ सुक्नमा। मान्छेले भन्छ काम गर्छ एक रतिको भ्लगै बना। कसले ल्याइदिनु भयो केन्दलको के छु? ड्याडी हो कि पप्पा हो? हेलो एभ्रिवान, नमस्ते, सबजना गोर्लाची, welcome and welcome back to my channel Krisha mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेछ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज काम चाहिँ हाम्रो यस्तो घाममा त्यो गोइठा राख्ने काम, गोइठालाई ओसारेर यो दाउराहरू राख्ने ठाउँमा राख्ने अनि घाँस काट्ने। मम्मी चाहिँ हटिया गइसक्नु भएको छ, मम्मी अनि मौसी र म मात्र छौँ। गोल्डु चाहिँ घर देखानलाई गइसक्नु भएको छ। अनि हाम्रो चाहिँ यस्तो घाममा त्यो गोबरको बनाएको हुन्छ नि, एकदम राम्रो हुन्छ खाना पकाउनलाई। त्यसको पकाएको खाना पनि एकदम मिठो हुन्छ साथीहरू। अहिले म तपाईँलाई कन्टिन्यू भिडियो हेर्दै गर्नुला, म कन्टिन्यू गर्नेछु। अहिले म देखाउनेछु तपाईँहरूलाई, कतिजना नथाहा होला गोइठा भनेको के हो भनेर, गोबरबाट बन्छ। हाम्रो काम त त्यही ओसार्ने काम हो आज, अनि घाँस काट्ने। म गइरहेको छु बारी, यही हो हाम्रो जरन घर। यति चाहिँ ओसारिसकेको छु, यति चाहिँ ओसारिसकेको छु गोइठा। अब चाहिँ बाँकी छ तिनवटा हो, हेर्न सक्नुहुँदैछ गोइठा। म जाँदैछु यस्तो घाममा। बाफ्रे, यस्तो नाना काम हुन्छ साथीहरू गाउँघरमा। अब त झन् वैशाखीको त जुडशीतल पनि भइसक्यो, जुडशीतल भइसक्यो। अब चाहिँ आमामा कति मुन्गा काटिसक्नु भयो, मम्मीले हटिया लाग्नु भएछ। यति चाहिँ बाँकी छ हाम्रो सही जन, यति चाहिँ काटिसक्नु भएछ। बन्दाकोपी हेर्नु न, अब यो सिजनमा बिहेको लगनमा बिक्छ यो बन्दाकोपी। अब जान्छु ओसार्न, यो नाङ्लोले ओसार्दा चाहिँ एकदम सजिलो हुन्छ उठाउनलाई। खुर्सानी हेर्नु, अहिले देखाइरहेको छैन, झुक्की भएर फल्छ, प्यास त कस्तो। ए गोइठा बलम जीवन पिघला दही। घाँस चाहिँ हाम्रो मकैबारीको घाँस दामी लाग्छ काट्नलाई, कत्रो कत्रो भइसक्यो हाम्रो गोइठा। हिजो चाहिँ तिनवटा ओसारेको, अनि आज मौसीले एउटा ओसार्नु भयो, अब तिनवटा बाँकी छ, यो ओसारेरै छोड्ने। यस्तो रातमा घाम छ बाफ्रे। अब एकछिन बस्छु म, अनि मौसी आउनुहुन्छ नि त्यसपछि ओसार्ने। हिजो त एक्लै ओसारेर हिजो मौसी गइसक्नु भएको थियो नि त एक्जाम दिन सिँढा मारेर, अनि म एक्लै ओसारेको तिनवटा साथीहरू, अनि एक बोरा एक ढाकी घाँस काटेको। बाफ्रे, यो जिउ हात त कति दुखिरहेछ। गाउँघरमा त नाना काम हुन्छ। अब टाउको साउकोमा सल सल बेरिसकेको हेर्नु। अब यो उठाएर जानुपर्छ, अब यसरी उठाएर जानुपर्छ साथीहरू। अब यो दाउरा घरमा राख्छु। यो मौसी कतिखेर आउनुहुन्छ हौ, सजिलो हुन्छ नि त नाङ्लो लुटो ढाकीमा चाहिँ बढी अट्छ, तर यसमा चाहिँ सजिलो हुँदो रहेछ सुक्नमा नाङ्लोमा। अब यो यस्तो पट्याएर राख्नुपर्छ। अहिले राखेन भने, अहिले सुकेको छ नि त, अहिले राखेन भने त फेरि पानी पऱ्यो भने सब यो खत्तम हुन्छ, कामै लाग्दैन। अहिले सुकेको छ, यो राख्दा एकदम खाना पकाउनलाई एकदम राम्रो हुन्छ। यति चाहिँ गरिसकेको छ। गाउँघरको मान्छेहरूले दाउरा साउरा पहिला नै स्टोर गरेर राख्नुपर्छ क्या। फेरि जल्दी आ जल्दी, हँसुवा ल्याएको आज। ए मेला गेल छलियो। पानी आयो भने फेरि खत्तमै हुन्छ। अहिले पानी आएको छैन, सुकेको छ, त्यही भएर सब चिज वरियाइ परियाएर राखिरहेको छु। यता चाहिँ यो दालको कटुवा, यसमा योबाट पनि भात पकाउन एकदम राम्रो हुन्छ। आउनुहुँदैछ मौसी र क्रिसम, अँध्यारोमा केही देखिँदैन। बाबु छिटो छिटो, कतिको छु किन्दा, कतिको छु किन्दैन?
2000।
ओइ दिना कति लेली?
गइदिन।
सेट सेट गर्छ। यसरी राख्नुपर्छ ढाकीमा ओसार्नको लागि। ए सेट सेट ओकर बढी बढी मोटको छ। यसरी ओसार्नुपर्छ मौसीले चाहिँ। क्रिसम हेलो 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 बाबा छैन तिम्रो यहाँ या छिटो मौसी। अहिले त म ढाकीमा ढाकीको ढाकी ओसारेको छु। कन त आफ्ना काटेको घाँस नै काटेको कोने नति छोडिदिन्छु बन्दाको मम्मी तिन चारवटा। क्रिसम पुरै हल्ला गरिरहेको छ। मान्छेले भन्छ काम गर्छ एक रतिको भ्लगै बनाएर हाल्छ। के गर्नु आजको भोलि हाल्ने दिन हो साथीहरू। अनि आज यही हो हाम्रो घरको काम त नि के भ्लग बनाउनु होइन। I don't care, मान्छेले जेसुकै भनोस् मलाई मतलब भएन। बाबुले कर डान्स हट भएर पोट भएर त बड डान्स करबी है भूमिका सुस्मिताको बिहामा डान्स करबी कि नहीं करबी? चाहिँ भूमिकाहरूले पुरै प्याज उखालिरहेको छ, अहिले हरियै छ तर बिहेमा काम लाग्छ भनेर उखालिरहेको छ यिनीहरूले। नन्दहरू हुन्छ। हामी हेरेको हेरे बाबु डान्स गर्थ्यो नि उखाल् सक्बी। अहिले त हाम्रो प्याज सुकेकै छैन, हाम्रो प्याज सुक्यो भने चाहिँ उखाल्ने। त हातैबाट सरासर उखाल्छ, हाम्रो त बढी सकच त्यो त खुन तर यसलाई दुईवटा कियारी उखाल्नु त बढी हलुक छ नि त अर्को। अब सक्यो एउटा, अब दुईवटा मात्र बाँकी छ, त्यो बाँकी छ अनि यो बाँकी छ। दुईजनाले ओसार्यो भने त 3-4 खेपामै गइहाल्छ हौ। सक्यो। अब यो चाहिँ टुटे फुटेको यो भित्र काँचै छ, यो चाहिँ सुक्न दिने भयो। अब जान्छु अब घाँस काट्नलाई। ओ my God मम्मीजी, यो घाँस काट्छु। परेशान परेशान हो गई हूँ मैं। कालको यो बाटो हामीलाई यो बोलबाट भोकाइहाल्छ। त्यो ढोबिसकेपछि अब घाँस ढ्याक्ने काम गर्नु, ढ्याक काम। गाईहरू पालेर यतिकै काम गर्नुपर्छ घाँस। तर जे होस् घाँस काट्न पनि आउँछ, कुनै यस्तो काम छैन कि आउँदैन हौ साथीहरू। अब यो काटेर नुहाएर फ्रेस भएर हामी भोज खान जाने। आज पासनीको भोज छ हाम्रो। अहिले कस्तो राम्रो देखिरहेको छ बेलुकाको, आमामामामा वाउ ब्युटिफुल नजारा। अब यति घाँस काटिसक्यो कि यहाँ काटेको यहाँसम्म काटेको, बाफ्रे थाकिगयो घाँस काट्दा काट्दा। अब पुग्यो कोटा, अब जान्छु नुहाउँछु, साँझबाती देखाउँछु, त्यसपछि भोज खान जान्छु। भोज आज पास्नीको भन्छ, चुलो निम्तो छ हाम्रो घरमा। अरे तोरी के फाटिकल बोरा आँट त आँट जतो। अब चाहिँ फ्रेस भएर रेडी भइसकेको छु। अब चाहिँ हामी भोज खान जान लागेको भन्नु आइसक्नु भएको थियो कि यहाँ पाकिसकेको सब्जी रेडी भइसक्यो। अब हामी चाहिँ भोज खान जान लागेको साथीहरू पास्ने। अब भोज सोज खाएर आउनु पर्यो। निन्द्रा त हेर्नु न, अचेल त यति निन्द्रा लाग्दैन। के लाग्यो देखेर। अब हामी चाहिँ भोज खाएर आइसक्यौँ। अब सुत्ने, आज खाना पकाउनु पर्दैन। सबैजना हामी भोज खान गएको थियौँ। अब गोल्डु चाहिँ उता घर देखाएर आइसक्नु, खाना चाहिँ खानु हुँदैन। अनि उताबाट चाहिँ गोल्डुले यो यत्रो खरबुजा ल्याइदिनु भएको छ, यत्रो खरबुजा। अब भोलि काटेर खान्छु, अहिले त खाना खाइसकेको छु, अब भोलि काटेर खानु पर्यो।
आमामामा कत्रो छ, 5 केजी भन्दा त के कम होला हौ। Hello everyone, good morning. Next day. आज चाहिँ अब फेरि कन्टिन्यू भिडियो गर्न लागेको, छोटो मिठो भ्लग बनाउँदैछु। आज 6 बजीतिर हाल्छु साथीहरू, अब एडिट गर्नु पर्यो होइन, त्यही भएर। कति चाहिँ एकर नाम कति चाहिँ? कति? वाटरमेलन। कसले ल्याइदिनु भयो? के इन्दलको के छु? ड्याडी हो कि पप्पा हो? ड्याडी। एकदम निक लाग्छ तर खाइले। माछी लाग्छ छि भरा भरा, एकदम मिठो लागिरहेछ बाबु। बाफ्रे, चिसोको त यो किरै हो। कुन दादी बाबु? कुन दादीको देवी? कुन दादीको देवी? कीर्ति दादी क्या? तर सुरुमा ल्याइदिनु भएको थियो गोल्डु, त्यस्तो टेस्टी थिएन। बाफरे। अनि आज चाहिँ हाम्रो छुट्टी हो साथीहरू, अब लुगासुगा धुने अनि आराम गर्ने दिन हो। भोलिदेखि फेरि काम चालु हुन्छ, अब प्याज उखाल्ने के के उखाल्ने। आज चाहिँ हाम्रो रेस्ट। अनि यो चाहिँ सुथुनी स्विट पोट्याटो खान लागेको, आफ्नै खेतमा उब्जाएको हो साथीहरू। यो अगाडिको भ्लगमा पनि मैले सुथुनी चैत वैशाखमा खान मिल्छ भनेर मैले भ्लगमा पनि भनेको छु। मेरो कन्टिन्यू भ्युवर्सहरूलाई, जो मेरो रेगुलर हेर्नुहुन्छ त्यो उहाँहरूलाई थाहा होला। नामै स्विट पोट्याटो कस्तो मिठो। अनि कसलाई मिठो लाग्छ साथीहरू, कसले खानुभएको छ स्विट पोट्याटो कमेन्ट गर्नु होला। अनि आजको मेरो छोटो मिठो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। सुरुदेखि अन्तसम्म भिडियो हेर्न साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। अनि आजको लागि चाहिँ हस्, bye bye, love you all, tata. अनि स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु, जय परमेश्वर। सो घाँटमा अड्किन्छ गरा लाग्यो। कतिजनाले भन्नुहुन्छ जति काम गर्छ त्यति खान्छ पनि भनेर। अनि हुन्छ नि, खाने काम पनि गर्ने।